को लेख्दैछ बजेट? बालेन कि स्वर्णिम? बजेट निर्माणमा सरकारको ऐतिहासिक महाअभियान, जनताको सुझाव समेटेर बन्दैछ इतिहासकै उत्कृष्ट बजेट। परम्परागत ढर्रा तोड्दै प्रधानमन्त्री र अर्थमन्त्री। सङ्घीय गणतान्त्रिक नेपालको आर्थिक इतिहासमा एउटा नयाँ र सुनौलो अध्याय थपिने दिन आउन अब मात्रै 10 दिन बाँकी छ। आगामी आर्थिक वर्षको बजेट निर्माणको महाअभियान यतिबेला सिंहदरबारभित्र निकै तीव्र र उत्साहजनक तथा व्यवस्थित रूपमा अघि बढिरहेको छ। विगतका वर्षहरूमा जस्तो असार मसान्तको हतारो र परम्परागत ढर्रालाई तोड्दै वर्तमान सरकारले यसपटक बजेट निर्माण प्रक्रियालाई एउटा नयाँ गति, नयाँ ऊर्जा र नयाँ अत्याधुनिक प्रविधिसँग जोडेको छ, जसले गर्दा आम नागरिक, युवा, उद्यमी, उद्योगी, व्यवसायी र आर्थिक क्षेत्रका विज्ञहरूमा मुलुकको समृद्धिलाई लिएर एउटा ठुलो र सकारात्मक आशा पलाएको छ। हामी सबैलाई थाहा छ, आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सङ्घीय संसदको दुवै सदनबाट निकै उत्साहजनक रूपमा पारित भएको छ। सरकारको मार्गचित्र स्पष्ट पार्ने यो नीति तथा कार्यक्रम पारित भएसँगै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताहरू प्रस्तुत गरिरहेका छन्। यतिबेला संसदमा जनप्रतिनिधिहरू बीच राष्ट्र निर्माणका एजेन्डाहरूमाथि अत्यन्तै सकारात्मक, रचनात्मक र सघन छलफल चलिरहेको छ। सांसदहरूले देशको आर्थिक विकासका लागि दिएका महत्त्वपूर्ण सुझावहरूलाई अर्थ मन्त्रालयले निकै गम्भीरताका साथ सपोर्ट गरिरहेको छ र ती सुझावहरूलाई आगामी बजेटको मूल मार्गचित्रमा समेट्ने काम गरिरहेको छ। यसपटकको बजेट निर्माण प्रक्रियाको सबैभन्दा सुन्दर, जनमुखी र ऐतिहासिक पक्ष भनेको यसमा आम नेपाली जनताको प्रत्यक्ष सहभागिता हुनु हो। विगतका वर्षहरूमा बजेट केवल सिंहदरबारका बन्द कोठाहरूमा सीमित रहने गर्थ्यो, जहाँ केही सीमित कर्मचारी र नेताहरूको मात्रै पहुँच चल्थ्यो। तर यसपटक वर्तमान सरकारले त्यो पुरानो र अपारदर्शी परिपाटीलाई पूर्ण रूपमा बदलिदिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको विशेष निर्देशन र भिजन अनुसार प्रधानमन्त्री कार्यालयले एउटा अत्याधुनिक डिजिटल प्लेटफर्म अर्थात् नयाँ वेबसाइटको सुरुवात गरेको छ। यस वेबसाइटको मुख्य उद्देश्य भनेको देशको कुना काप्चामा रहेका आम सर्वसाधारणदेखि लिएर प्रवासमा रहेका लाखौं नेपालीहरूको आवाज, सपना र सुझावलाई सिधै बजेटमा समावेश गर्नु हो। यो डिजिटल क्रान्तिको प्रभाव कस्तो देखियो भने छोटो समयमै सोमबार दिउँसोसम्ममा 4458 जनाभन्दा बढी सचेत नागरिकहरूले देश विकासका लागि आफ्ना अमूल्य सुझावहरू दर्ता गराएका छन्। कसैले कृषिमा आधुनिकीकरणको माग गरेका छन्, कसैले सूचना प्रविधिको विकास र स्टार्टअपलाई प्रोत्साहन दिने नीति खोजेका छन् त कसैले शिक्षा र स्वास्थ्य क्षेत्रमा आमूल सुधारको खाका पठाएका छन्। जनताको यो अभूतपूर्व सहभागिताले के प्रमाणित गर्छ भने वर्तमान सरकारप्रति आम नागरिकको कति ठुलो भरोसा र विश्वास छ। प्रधानमन्त्री कार्यालयमा सङ्कलन भइरहेको यी तमाम रचनात्मक सुझावहरूलाई वर्गीकरण र स्क्रिनिङ गरेर बजेटको जग तयार गर्ने काम भइरहेको छ। प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालय बीचको यो अभूतपूर्व समन्वयले यस पटकको बजेटलाई वास्तविक अर्थमा जनताको बजेट वा जनताद्वारा निर्मित बजेट बनाउने सुनिश्चित गरेको छ। यसै सन्दर्भमा प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैली र कुशल राजनैतिक नेतृत्वको पनि यतिबेला चौतर्फी प्रशंसा भइरहेको छ। परम्परागत राजनीतिक भाषणबाजी, लामा र प्रक्रियामुखी औपचारिक बैठकहरूभन्दा माथि उठेर प्रधानमन्त्री शाह ठोस नतिजा र रणनीतिक योजना कार्यान्वयनमा केन्द्रित देखिएका छन्। उनले संसदको समयलाई बढीभन्दा बढी उत्पादनशील बनाउन र प्रशासनिक कामलाई चुस्त राख्न विशेष ध्यान दिइरहेका छन्। यही रणनीतिको भागस्वरूप प्रधानमन्त्री शाहले केही समय अघि सातै प्रदेशका सांसदहरूसँग प्रदेश स्तरका विकास निर्माण, आयोजना र जनताका तत्कालिक आवश्यकताका विषयमा प्रत्यक्ष र गहन छलफल समेत गरे। भौगोलिक आवश्यकता र क्षेत्रीय सन्तुलनलाई ध्यानमा राखेर गरिएका यी छलफलले नेपालको सङ्घीयताको वास्तविक मर्मलाई आत्मसात गरेका छन्। प्रधानमन्त्रीले आफै अघि सरेर प्रत्येक प्रदेशका आवश्यकताहरूको सूची तयार गरेका छन्, जसलाई बजेट मार्फत सम्बोधन गर्ने बलियो योजना बनाइएको छ। प्रधानमन्त्रीको यो तल्लो तहको व्यावहारिक बुझाइ र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको अन्तर्राष्ट्रिय स्तरको आर्थिक विज्ञता तथा उच्च दृष्टिकोण बीचको सुमधुर संयोजन नै आगामी बजेटको सबैभन्दा बलियो जग हो।
यी दुई कुशल नेतृत्वको टिम वर्कले मुलुकको अर्थतन्त्रलाई नयाँ दिशा दिनेमा कसैको दुई मत छैन। बजेट लेखन जस्तो अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण कार्यलाई थप परिष्कृत, गतिशील र परिणाममुखी बनाउन सरकारले प्रशासनिक रूपमा पनि निकै बुद्धिमानीपूर्वक कदम चालेको छ। अर्थ मन्त्रालयले चैतको दोस्रो सातामै अनुभवी सचिवहरूको नेतृत्वमा बजेट लेखन समिति गठन गरेको थियो। कार्यक्षमतालाई अझ बढाउन र समयमै उच्च गुणस्तरको बजेट ड्राफ्ट तयार पार्न मन्त्री परिषदको बैठकले प्रशासनिक आवश्यकताका अनुसार टोलीलाई केही रणनीति हेरफेर समेत गरेको छ। नयाँ ऊर्जा र जोशका साथ सहसचिवहरू अमृत लम्साल र टङ्कप्रसाद पाण्डेलाई समावेश गरेर बजेट लेखन टिमलाई थप मजबुत बनाइएको छ। प्रशासनिक क्षेत्रमा यस प्रकारको पुनर्गठन र गतिशीलतालाई अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालय बीचको बलियो कार्यगत एकता र कार्यक्षमता बढाउने एउटा सकारात्मक प्रयासका रूपमा हेरिएको छ। अहिले पुरै टोली देश र जनताको हितलाई केन्द्रमा राखेर अहोरात्र खटिरहेको छ। वर्तमान अवस्थामा बजेट निर्माणको काम कुन चरणमा पुगेको छ त? यस विषयमा अर्थ मन्त्रालयका प्रवक्ता अमृत लम्सालले निकै सकारात्मक र उत्साहजनक जानकारी दिएका छन्। उनका अनुसार नीति तथा कार्यक्रम संसदबाट सर्वसम्मत रूपमा पारित भइसकेको अवस्थामा अहिले विभिन्न मन्त्रालयहरूमा राष्ट्रिय गौरवका आयोजनाहरू, प्रादेशिक महत्त्वका कार्यक्रम र जनतासँग प्रत्यक्ष जोडिएका योजनाहरूको सूचीकृत गर्ने कार्य भइरहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सबै मन्त्रालयका मन्त्री र सचिवहरूसँग चरणबद्ध रूपमा छलफल गरिरहेका छन्। यसपटकको बजेटको मूल नारा र उद्देश्य नै हामी यो वर्ष कति काम गर्न सक्छौँ र त्यसको नतिजा कस्तो आउँछ भन्ने स्पष्ट र पारदर्शी खाका सहितको हुने प्रवक्ता लम्सालले स्पष्ट पारेका छन्। अर्थात् यसपटक महत्त्वाकांक्षी र पुरा हुन नसक्ने गफहरू भन्दा पनि जमिनमा टेकेर नतिजा दिने व्यावहारिक बजेट आउनेछ। सरकारले आगामी वर्षको बजेटको आधार निकै बलियो बनाएको छ। राष्ट्रिय योजना आयोगको 16औं पञ्चवर्षीय योजनालाई मुख्य मार्गदर्शक सिद्धान्त मानिएको छ। राजनैतिक दलहरूले जनतामाझ गरेका घोषणाहरू, देशको वर्तमान आर्थिक अवस्था, उत्पादन क्षेत्रको प्रवर्धन र रोजगारी सिर्जना जस्ता राष्ट्रिय प्राथमिकताहरूलाई बजेटको केन्द्रमा राखिएको छ। विगतका वर्षहरूमा विवादित बनेको संसदीय विकास क्षेत्र कार्यक्रमका सम्बन्धमा यसबेला कुनै अलमल छैन। सरकारले विशुद्ध रूपमा देशको आवश्यकता र जनताको हितलाई मात्रै हेरेर बजेट विनियोजन गर्ने परिपक्व नीति लिएको छ। आवश्यक परेको खण्डमा राजनीतिक तहमा सहमति कायम गरेर राष्ट्रिय हित अनुकूलका निर्णयहरू गरिने मन्त्रालयको तयारी रहेको छ।